नेपाल भनेको बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषी मुलुक हो। यहाँ सबै धर्मको सम्मान हुनुपर्छ, सबै धर्मावलम्बीहरूले आफ्नो कुरा राख्न पाउनुपर्छ।
क्रिश्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु हो। संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने, जेलमा हालिदिने हो।
नेपालको संविधानलाई टेकेर मैले हुलाक मार्फत पेश गरेको छु र तत्काल नेपाल सरकार हनुमान ढोका प्रहरी परिसरले पक्रेर ल्याएर सुदन किराँतीलाई 3 वर्ष कैद र 20,000 जरिवाना दिलाउनुपर्छ।
सुदन किराँतीले के हिसाबले आफूलाई धर्मनिरपेक्ष मन्त्रीको रूपमा प्रस्तुत गरेर लाज लाग्दैन? साँच्चीकै धर्मनिरपेक्ष हो भने त संस्कृति मन्त्रालय सबसे पहिला त खारेज गर्नु पर्यो यिनले।
हुन त लामो समयदेखि इसाईहरूलाई विभिन्न किसिमको आरोप लगाएर हेप्ने काम भइरहेको छ। नेपाल पहिलाको भन्दा अहिले धर्मनिरपेक्ष देश भए तापनि तर इसाईहरूलाई हेप्ने र होच्याउने काम भने बढ्दै जाँदैछ। कतिपय व्यक्तिहरूको सोच र विचार छ, इसाईहरूलाई दबावमा पार्यो भने, हेप्यो भने कतै यिनीहरूको सङ्ख्या त घट्दैन भन्ने एउटा सोच पनि छ। तर ठिक यसको परिणाम उल्टा छ। जति जति यिनीहरूले इसाईहरूलाई दबावमा पार्ने, हेप्ने, सतावटमा पार्ने कामहरू गर्छन्, त्यति त्यति इसाईहरू बढ्दै जान्छ। यो यथार्थ कुरा हो र यसलाई कसले नकार्न सक्दैन। जब इजिप्टमा प्रभुको जनहरूलाई बन्धक बनाएर सताइरहेको थियो, त्यो समयमा प्रभुले मोजेसलाई खटाउनु भयो र मोजेसले प्रभुको जनहरूलाई इजिप्टदेखि छुडाएर आफ्नो स्वदेशमा ल्याएको थियो। त्यसरी नै रोमन सम्राटले पनि प्रभुको जनहरूलाई सताइरहेको थियो, तर त्यो समयमा प्रभुले रोमन सम्राट कन्स्टेन्टाइनलाई प्रयोग गर्नुभयो। रोमन सम्राट कन्स्टेन्टाइन स्वयं नै क्रिस्चियन हुनुभयो र त्यसपछि उहाँले कानुन बनाउनु भयो, अबदेखि क्रिस्चियनहरूलाई सताउने छैन भनेर। आमेन। परमेश्वरले उहाँले चुन्नुभएको जनहरूलाई समय समयमा खटाउनुहुन्छ। त्यसरी नै नेपालमा पनि परमेश्वरले चुन्नुभएको उहाँको जनहरूलाई खटाउनु भएको छ समय समयमा।
विश्वमा धार्मिक जनसङ्ख्या 85% छन्, लगभग 15% जतिले धर्म मान्दैनन्। अध्ययनले देखाएको कुरा हो यो, मैले भनेको होइन। सबैभन्दा ठुलो धार्मिक जनसङ्ख्या विश्वमा क्रिश्चियनकै छ।
धर्म मान्ने व्यक्तिहरूको कुरा गर्ने हो भने क्रिस्चियन धर्म मान्नेहरूको सबभन्दा बढी जनसङ्ख्या विश्वमा छ।
नेपाल बहुधार्मिक राज्य हो, यो संविधानले स्वीकारेको कुरा हो, मैले भनेको कुरा होइन। 2078 को जनगणनामा नेपालमा 10वटा धर्महरू छ भन्ने तथ्याङ्क छ। राज्यका आँखामा यी सबै धर्महरू बराबरी हुन्। नेपालमा 3 करोड जनसङ्ख्यामा आज लाखौं क्रिश्चियनहरू भइसकेका छन्।
नेपाल भनेको बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषी मुलुक हो। यहाँ सबै धर्मको सम्मान हुनुपर्छ, सबै धर्मावलम्बीहरूले आफ्नो कुरा राख्न पाउनुपर्छ। नेपालको संविधानले स्पष्ट रूपमा भनेको छ, कुनै विशेष धर्मलाई प्राथमिकतामा राखेको छैन। तपाईँ ढुक्क हुनुहोस्।
क्रिश्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु हो। संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने, जेलमा हालिदिने हो।
र नेपालीहरू कुन धर्म मान्दा के हुन्छ भन्ने कुरा आफै उनीहरू विवेक प्रयोग गर्न सक्छन्।
तिमीहरूले राज्यको कुरा भनेको मानेनौ भने डराएर क्या जिससलाई जस्तै क्रसमा झुन्डाएर मारिन्छ भनेर संसारको सामु झुन्डाएर त मारे, तर त्यो अहंकारी शासक पराजित भए, अन्तत जिसस नै बाँचे। संसारमा लोकप्रिय त जिसस नै भए।
एक आपसमा मिलेर बस्ने देश हो। यहाँ कुनै पनि धर्मको विशेषता छैन, विशेष महत्त्व छैन, सबै धर्मको सम्मान छ यहाँ।
एउटा जाति, एउटै देश, एउटा भाषा, एउटै भेष। क्रिस्चियनलाई भेट्यो भने त खैरी मारे जस्तो मार्छ यसरी। उनीहरूको मनोरञ्जन गर्ने ठाउँमा आज हामी सशक्त आवाज, क्रिस्चियनको दर्शन व्याख्या गर्ने, वकालत गर्ने मञ्चमा त आइपुग्यौँ त। हिजो कसैले क्रिस्चियनको क मात्रै प्रयोग गर्दाखेरि त्यसको हालत के हुन् त हामी सबैलाई थाहा छ त। विजय त क्रमशः हुँदैछ। हामी चाहन्छौँ भ्यागुताले छिछिमिरा खाए जस्तै विजय भएको भए ख्याप्पै खाइहालिन्थ्यो। सर्पले भ्यागुता खाए जस्तो विजय हुँदैछ, बिस्तारै निल्दैछ। तर तपाईँ हामी अग्रगामीहरूको चाहिँ हामी कमजोर भयौँ भने चाहिँ हामीलाई खान्छ उल्टै फेरि। तपाईँ हाम्रो यहाँ पाइला त के गन्ध पनि यहाँ मन पराउँदैन।
हामीले प्राइम टाइम टेलिभिजनबाट पनि लाइभ गरेका छौँ। किन भन्दाखेरि हामी तपाईँहरूको यो सन्देशलाई विश्वव्यापी रूपमा पुर्याउन चाहन्छौँ। व्यवसायिक पत्रकारिता गर्ने हो। आज तपाईँहरूको विचारलाई विश्व सामु पुर्याउने हो, तपाईँहरूको कामलाई विश्व सामु देखाउने हो।
नेपाल एक धर्मनिरपेक्ष देश हो। यहाँ कुनै धर्मको विशेषता छैन। एउटा धर्मलाई उचालेर अर्को धर्मलाई थेचार्ने पाकिस्तान जस्तो देश छैन यो। यहाँ सबै धर्मलाई बराबर सम्मान र इज्जत दिनुपर्छ।
नेपालमा हिन्दू, मुस्लिम, क्रिस्चियन हरेक धर्म मान्ने मान्छेहरू छन्, नभएका होइनन्। सबै धर्मको आफ्नै विशेषता छ, महत्त्व छ, प्रभाव छ। र म सबै धर्मावलम्बीहरूलाई एकताको सूत्रमा बाँधेर यो देशको विकास र समृद्धि, एकता, सहमति, सहकार्य र एकताको कुरा गर्दाखेरि यो देशमा सबैको महत्त्वपूर्ण भूमिका हुन्छ। जबसम्म नेपालमा सबै जनताहरू मिल्दैन, देशको विकास असम्भव।
केही मानिसहरूले जानेर पनि बुझ पचाएको जस्तो छ। इसाईहरूको योगदान कति ठुलो छ भन्ने कुरा सबैलाई थाहा नै भएको कुरा हो। हामीले शिक्षाको क्षेत्रमा हेर्छौँ भने सबैभन्दा ठुलो इसाईहरूको योगदान छ। हामीले स्वास्थ्यको क्षेत्रको त कुरै नगरौँ। स्वास्थ्यको क्षेत्रमा त जहाँ सरकार पुग्नु सकेको छैन त्यहाँ पुगेर मिसनरीहरूले त्यहाँ पुगेर स्वास्थ्यको क्षेत्रमा सरकारले गर्नु नसकेको काम गरिरहेको छ। यस्तो ठुलो योगदान छ, यति ठुलो योगदान जानेर पनि बुझेर पनि बुझ पचाएको जस्तो छ। यही कुरालाई ऋषि धमलाज्यूले जान्नुभयो र बुझ्नुभयो र आफ्नो च्यानल एपिसोड प्राइम टाइम मार्फत उहाँले संसारलाई देखाउन चाहनुहुन्छ इसाईहरूको योगदान कति ठुलो छ। आफ्नो च्यानल मार्फत, आफ्नो टिभी च्यानल मार्फत संसारलाई देखाउन चाहनुहुन्छ र उहाँले यही भन्नु खोज्दैछ यहाँनिर। विश्वको तथ्याङ्कमा हामी हेर्छौँ भने विश्वमा सबैभन्दा जनसङ्ख्या भएको रिलिजन हो क्रिस्चियन। त्यसरी नै क्रिसमस पनि संसारको सबैभन्दा धेरै देशहरूमा मनाउने गर्छन्। यो कुरालाई कसैले नकार्न सक्दैन। नेपाल एक धर्मनिरपेक्ष देश हो। यहाँ सबैको सम्मान र अधिकार बराबर हुनुपर्छ। जसरी अरू धर्म अवलम्बीहरूले सम्मान र अधिकार पाएको छ त्यति नै इसाईहरूले पनि पाएको हुनुपर्छ। इसाईहरूलाई होच्याउने र इसाईहरूले हेप्ने काम हुनु हुँदैन। इसाईहरूलाई होच्याएर जसरी अहिले अन्याय र अत्याचार गरिरहेको छ त्यस्तो हुनु हुँदैन। यो कुराको सुरक्षित चाहिँ नेपालको संविधानले गर्दछ। केही हिन्दू अतिवादीहरूको भनाइ छ पैसा दिएर इसाई बनाइन्छ भनेर। विभिन्न किसिमको प्रलोभन देखाएर, विभिन्न किसिमको लोभ लालच देखाएर धर्म परिवर्तन गराइन्छ भनेर, सोधा सिधा मानिसहरूलाई ललाई फकाई धर्म परिवर्तन गराइन्छ भनेर। तर यो सबै कुरा भ्रम र झुट हो भनेर ऋषि धमलाज्यूको कुराले प्रश्न पार्छ र प्रमाणित पनि गर्छ। किनभने हाम्रोमा विवेक छ, हामीले आफ्नो विवेक प्रयोग गर्न सक्छौँ। कुन चाहिँ धर्म मेरो लागि ठिक हो, कुन चाहिँ धर्म मैले मान्नुपर्छ, यो कुरालाई मैले निर्णय गर्न सक्छु र आफ्नो विवेक प्रयोग गर्न सक्छु। धर्मनिरपेक्ष भनेको एकता हो। यहाँ हामी एकजुट भएर, कसैलाई होच्याएर होइन, कसैलाई उचालेर होइन, तर हामी एकजुट भएर हामी देशको निम्ति काम गर्नुपर्छ। जबसम्म हामी एकजुट हुँदैनौँ, जबसम्म हामी एकता भएर काम गर्दैनौँ, तबसम्म देशको उन्नति असम्भव छ। यहाँले धेरै महत्त्वपूर्ण कुरा गर्नुभएको छ। नेक्स्ट,
तपाईँहरूका समस्या पनि छन्, नभएका होइनन्। हामी सञ्चारकर्मी तपाईँहरूको साथमा रहनेछौँ, तपाईँहरूलाई साथ दिनेछौँ, तपाईँहरूको एजेन्डालाई पनि हामी सहयोग गर्नेछौँ।
र अन्तमा यहाँले भन्नुहुँदैछ, तपाईँहरूको अर्थात् इसाईहरूको समस्या हामीले जानेको छौँ र बुझेको छौँ। तपाईँहरूको समस्याको एजेन्डा लिएर अगाडि बढ्नुहोस्, हामी त्यसको सपोर्ट गर्नेछौँ, हामी त्यसको पक्षमा बोल्नेछौँ। हामी मिडियाकर्मीहरूलाई थाहा छ तपाईँहरूको पक्षमा बोल्नेछौँ र यहाँको स्टेटमेन्टलाई हामी सम्मान गर्दछौँ। वरिष्ठ पत्रकार ऋषि धमलाज्यूको स्टेटमेन्टलाई हामी सम्मान गरेर धन्यवाद पनि दिँदछौँ। हस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिउँ।